नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ पत्रकार अनि राजनीतिक विश्लेषक प्रदीप प्रसाई सर। सर, तपाईलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद।
अहिले राजनीतिक माहौल एकदम तातिरहेको अवस्था छ। संसद भवनभित्र एउटा कुकुर बिरालो जस्तो लडाइँ भइरहेको अवस्था छ र अनि गगन थापा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सहकारी ठगीको कुरा आइरहेको छ, सूर्यदर्शन सहकारीको यो विषयलाई लिएर एकदम संसद भवनै अवरुद्ध भइरहेको अवस्था छ। तपाईँले यसलाई कसरी निहाल्नु भएको छ सर? तपाईँले
धन्यवाद। अब अहिले चाहिँ तपाईको सहकारी ठगीको विषयको बहाना बनाएर नेपाली काङ्ग्रेसले लामो समयदेखि सदनलाई बन्धक बनाइरहेछ र संसदभित्र असंसदीय गतिविधिहरू गरिरहेको छ। यो असंसदीय गतिविधि नेपाली काङ्ग्रेस जस्तो पार्टीबाट हुनु एउटा दुःखलाग्दो कुरा हो। अब एउटा सामान्य कुरा जस्तो सहकारी ठगी भयो भने सहकारी ठगी त सहकारी विभाग छ, सहकारीलाई हेर्न सक्छ, होइन भने प्रहरी छ, प्रहरीबाट अनुसन्धान गर्दा हुन्छ र पीडितहरूको जाहेरी लिएर त्यो सहकारी सञ्चालकहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउन सकिन्छ। तर यति सानो विषयलाई लिएर देशमा ठुला ठुला ज्वलन्त समस्याहरू हुँदाखेरि यो सानो विषयलाई लिएर रवि लामिछानेमाथि जुन आक्रमण भइरहेछ, यो चाहिँ रवि लामिछानेको बढ्दो लोकप्रियतालाई अन्त्य गर्ने र उनको पार्टीको विस्तारलाई रोक्नको लागि अब नेपाली काङ्ग्रेसले गरेको सुनियोजित षड्यन्त्र र एउटा प्रतिगामी चाल हो। यो कहिले पनि प्रगतिशील कदम होइन र संसदभित्र यस्ता असंसदीय गतिविधिहरू हुनु दुःखदायी कुरा हो।
जस्तै अब यो सूर्यदर्शन सहकारीको 1 करोडको विषय आइरहेको छ, 1 करोडमा चाहिँ रवि लामिछानेले चाहिँ लिएको खुद प्रमाण भनेर आइरहेको छ र यसकै विषयमा लिएर चाहिँ अहिलेको आइजिपीले पनि जुन हामीले चालेको कदममा हामीले जुन प्रमाणहरू फेला पारेका छौँ त्यसमा चाहिँ रवि लामिछानेको कुनै पनि हात छैन भनेर आइरहेको छ नि सर।
अब छानबिन गर्ने भनेको जस्तो अर्थविज्ञहरूले भनौँ अनि सहकारीले त्यसबाट भएन भने प्रहरीले, सिआइबीले नै छानबिन गर्ने हो। अब संसदीय समिति भनेको एउटा छानबिनको लागि एउटा फुल अथोरिटी भएको, त्यसमा अरूको इन्टरभेन्सन हुन नसकोस् भनेर संसदीय समितिको कुरा आउँछ। तर यहाँ देशमा धेरै ठुला ठुला तस्करी काण्ड, भ्रष्टाचार काण्ड, जग्गा काण्ड, विकास आयोजनाहरू भ्रष्टाचार काण्ड, खरिद काण्ड, हवाई उड्डयनका क्षेत्रमा भएका भ्रष्टाचार, यस्ता भ्रष्टाचारमा कोही चुइक्क नबोल्ने, पिन ड्रप साइलेन्टमा बस्ने, अनि एउटा रविले 1 करोड ऋण लियो भनेर त्यहाँ एउटा सिङ्गो नेपाली काङ्ग्रेस पार्टी अब 1 करोडको पछाडि कुद्छ भनेदेखि योभन्दा लज्जाको केही विषय हुन सक्दैन। अब हुँदाहुँदा हिजो त बेलमा गएर हात हालालको अवस्था आयो। संसदभित्र यो असंसदीय कारबाही हो। त्यस्ता कारबाही, त्यस्तो खालको गतिविधि बढ्ने भयो भनेदेखि अब सभामुखले त्यसमा रुलिङ गर्नुपर्छ र उनीहरूलाई सम्झाउनुपर्छ सांसदहरूलाई। सांसदहरूले आफ्नो मर्यादाभित्र रहनुपर्छ, अनि मात्रै उहाँहरू माननीय सांसद रहनुहुन्छ। होइन भने त अब त्यहाँ पनि मार्शलको व्यवस्था छ। त्यस्तो हुल हुज्जत गर्ने, उदण्ड कार्य गरे कसै कुनै सांसदले हातपाई गरे, कुनै सांसदले अर्को माननीय सांसदमाथि हातपाई गर्नु भनेको त लज्जास्पद कुरा हो। त्यसले त देशको बेइज्जती हुन्छ, हाम्रो लोकतन्त्र कति कमजोर छ भन्ने हुन्छ। त्यसले गर्दा विचारको थलो हो त्यो, त्यहाँ त बोल्ने ठाउँ छ, त्यहाँ बोलेको कुरा त रेकर्ड हुन्छ। भनेपछि अब त्यहाँ बोल्ने हो, आफ्ना तर्कहरू राख्ने हो, अनि सरकारले चाहिँ जहिले पनि अब आफ्ना कुराहरू संसदमा गएर उत्तरदायी भएर बोल्नुपर्छ र जनताका कुराहरू सांसदहरूले माननीयहरूले राख्ने हो। र त्यसरी राख्दाखेरि अब सरकारका विपक्षीहरूले चाहिँ, विपक्षी सदन भनेको विपक्षीकै हो हुन त, तर पनि सरकारले आफ्नो कुरा माग राख्नुको ठाउँमा जवाब दिन पाउनुपर्छ। र रवि लामिछाने अब सरकारको एउटा प्रतिनिधिको रूपमा, गृहमन्त्रीको रूपमा बोल्न खोज्दा उनलाई बोल्नै नदिने भन्ने चाहिँ कस्तो लोकतन्त्र हो त? बोल्नको लागि ल्याएको लोकतन्त्र हो कि अब बोल्न रोक्नको, छेक्नको लागि ल्याएको लोकतन्त्र हो? यदि वास्तविक लोकतन्त्र हो भने रवि लामिछानेलाई बोल्न दियोस्, उनको कुरा सुनियोस्, त्यस पछाडि त्यसमा चित्त बुझेन भने फेरि बहस गर्नुपर्छ। एकैचोटिमा बहस टुङ्ग्याउन जरुरी छैन, तर बोल्न उनको कुरा राख्न दियोस् न।
रवि लामिछानेले त यस्तो पनि विज्ञप्ति पनि गर्नुभएको छ कि एउटा भिडियोमा पनि उहाँले बोलिरहनु भएको छ, धेरै मिडियाको सामु पनि बोलिरहनु भएको छ उहाँले कि यदि मैले सहकारी ठगीमा मेरो प्रमाण पुग्यो भने म करियर नै, राजनीतिको करियरै म छोडिदिन्छु भनिरहनु भएको छ भने गगन थापाले चाहिँ उहाँको फुल प्रमाण मसँग छ, उहाँ दोषी नै हो, उहाँले यदि सफाइ पाउनुभयो भने म राजनीति छोडिदिन्छु भनेर यो एउटा एकजना एक अर्कालाई चाहिँ एकदम लुथाचुटी गरिरहेको अवस्था छ नि सर। यो त
यो इगोले काम गरिरहेछ अहिले, यो पर्सनालिटी कल्ट हो यो। अब यस्तो हुनु भनेको दुःखद कुरा हो, किनभने रवि लामिछानेले सहकारी ठगेको प्रमाणित भयो भने उहाँले राजीनामा पनि दिनु पर्दैन, मतलब गगन थापाले राजनीति छोड्नु पर्दैन। किन छोड्नुपर्छ? उहाँलाई कारवाही गर्ने निकाय छ, त्यो निकायले कारवाही गर्छ, त्यसको जिम्मा उहाँले लिनुपर्छ र ठोकुवा पनि गर्नु पर्दैन। किन जसले गल्ती गर्छ भने त्यसले सबैले, गगन थापाले गल्ती गरे भने कानुनले कारवाही गर्छ, रवि लामिछानेले गरे गर्छ, तपाईँले गल्ती गरे तपाईँ कारवाहीमा पर्नुहुन्छ, मैले गल्ती गरेँ भने म कारवाहीमा पर्छु। त्यसलाई चाहिँ त्यस्तो इस्यु बनाउनु पर्ने केही कारण छैन। अब रवि लामिछानेलाई बोल्न चाहिँ दियोस् भन्ने म माग गर्दछु, किनभने बोल्नै नपाइकन उनले आफ्नो कुरा कसरी राख्छन् त?
उनीमाथि अब एलिगेसन लाग्यो, एक्युज गर्छन् विपक्षीले भनेदेखि मेरो कुरा यो वास्तविकता यो भनेर सार्वभौम संसदलाई उनले आफ्नो कुरा राख्न किन नपाउने? ऊ पनि त गगन थापा जस्तै जनताबाट, चितवनका जनताले इलेक्टेड गरेर पार्लियामेन्टमा रिप्रेजेन्ट गरिरहेछन् नि, उनी कहीँबाट टिपेर ल्याएका या जबरजस्ती घुसेका त होइनन् नि। त्यसले गर्दा रवि लामिछानेलाई ससम्मान बोल्न दियोस्। बोलिसकेपछि अब उनले के प्रतिक्रिया दिन्छन्, उनको कस्तो रहन्छ, त्यसबाट विपक्षीहरू भनौँ नेपाली काङ्ग्रेस सन्तुष्ट हुन सकेन भने फेरि त्यहाँ आफ्नो कुरा अगाडि बढाउन सकिन्छ नि। त्यसले गर्दाखेरि अब कसैले राजीनामा दिनु पर्दैन, कसैले राजनीति छोड्नु पनि पर्दैन। गल्ती जसले गर्छ त्यसले दण्डको भागी हुनुपर्छ। मैले जानेको कुरा यति हो।
सर, जस्तै अब हामी यहाँ जति पनि जनताहरूले यत्रो चुनावको माहौलमा सबैलाई चुनावमा एकदम सामेल गरेर उनीहरूलाई त विजयी गराएर पठाएको सभासदहरू अहिले उनीहरूबाट चाहिँ हामीले के पाठ सिक्ने सर? 84 सम्ममा यिनीहरूले खालि यो आफ्नो कुर्सी टिकाउनको निम्ति, आफ्नो पार्टी फकाउनको निम्ति, आफ्नो चुलोमा बाल्नको निम्ति मात्रै यिनीहरूले काम गरिरहेका छन् नि। यिनीहरूले यही मुख लिएर चाहिँ कसरी सर 84मा चाहिँ यिनीहरूले चुनावमा आउँछन्?
अब अगर यस्तै हो भने नेपालमा निर्वाचनको नाममा यो खरबौँ रुपियाँ खर्च गर्नुको अर्थ छैन। एउटा निर्वाचन गर्दा निर्वाचन आयोग मार्फतै अब दसौँ अरब खर्च हुन्छ, बजेट अर्थले छुट्याउँछ। त्यसबाहेक व्यक्तिगत रूपमा क्यान्डिडेटहरूको अब साधन स्रोतको खर्च, चुनावमा अहिले नेपाल जस्तो देशको चुनावी पद्धति जुन छ यो पैसामा बिक्ने चुनावी पद्धति, अब रक्सी मासुको खोलो बगाएर जितिने चुनाव पद्धति, यो चुनाव पद्धति अत्यन्त खर्चिलो हुँदै गइरहेछ। र अब त्यो संसद त्यति खर्च गरेर त्यति दुःखले बनाएको संसदमा चाहिँ अब केही कार्यक्रम छैन, बिजनेस छैन संसदको। अब त्यहाँ कुनै कार्यक्रम सुरु हुन्छ, उनीहरू हाजिर गर्छन्, भत्ता पाकिहाल्छ, अनि त्यहाँ गएर बेल घेरो हाउ गरो, कुनै विधेयकहरू पनि पास हुँदैन, कानुन पनि बन्दैन। राष्ट्रका मुख्य समस्याहरू, जल्दा बल्दा समस्याहरू धेरै छन्, त्यसलाई ओझेल पारिँदैछ। अब यो हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेसले आफूमाथिका ठुला ठुला सङ्गीन अपराधहरूलाई चाहिँ लुकाउनको लागि एउटा रवि लामिछानेलाई इस्यु बनाएर रवि लामिछानेको कारबाहीको डरबाट त्रसित भएर यो सब गइरहेछ भन्ने मेरो ठहर छ। अन्यथा होइन भने उनलाई बोल्न दियोस्, ससम्मान बोल्न दियोस्, सरकारको प्रतिनिधिको रूपमा बोल्छन्, सांसदहरूले पनि अब आफ्ना कुराहरू त्यस राख्छन्, राख्न पाउनुपर्छ र सरकारहरूले जवाब दिनुपर्छ। जवाबदेहिता भनेको के हो त? बोल्नै दिइँदैन भने के को जवाबदेहिता भयो त? पार्लियामेन्टप्रति उत्तरदायी सरकार भनेको के हो त? पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरूले समस्याहरू विषयहरू उठाउँछन् जुन, त्यसको गाम्भीर्यता अनुसार प्रधानमन्त्रीले, विभागीय मन्त्रीहरूले जवाब दिने हो नि त। अब उनलाई जवाफै दिन दिइँदैन भनेदेखि अब यसको कुरा सबै जनताले छर्लङ्ग बुझिसके, तपाईँले पनि बुझेको छ, मैले पनि बुझेको छु। अब त्यो
अहिलेको जुन अहिले काङ्ग्रेसका जति पनि व्यक्तिहरू लागिरहेका छन् कि रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति होइन, अनि यत्रो धेरै भ्रष्टाचारहरू भइरहेको छ सर। यहाँनिर तपाईँले पहिले पनि बोल्दै आइरहनु भएको छ, यहाँ व्हाइट बडीको भ्रष्टाचार भइरहेको छ, ललिता निवासको भइरहेको छ, जुत्ता कारखानाको भइरहेको छ, यहाँनिरको कल कारखानाहरू बन्द भइरहेको छ। यी सबै कुरामा चाहिँ भ्रष्टाचार भएको कसैले देख्दैनन्। यहाँ सुनकाण्डहरू त्यत्रो आइरहेको छ, 33 किलो सुन कहाँ गयो त्यो पनि थाहा छैन। तर 1 करोडको लागि चाहिँ किन यसरी चाहिँ त्यो संसद अवरुद्ध गरिरहेको छ?
देशमा 100 अरब, सयौँ अरब, खरब भनौँ न, बिलियन होइन ट्रिलियनमा भ्रष्टाचार भइरहेको छ। देशै भ्रष्टाचार डुबो, अर्थतन्त्र कोल्याप्स हुँदैछ। अब यस्तो स्थितिमा अब रवि लामिछानेको सहकारीबाट जनता पीडित छन् भने त्यो छानबिन हुनुपर्छ, पीडितहरूलाई को सम्पत्ति डुब्नु हुँदैन, त्यो एउटा पाटो भयो। तर एउटा सहकारीको एउटा 1 करोडको विषयले देशै बन्धक हुने त महिनौ महिना, यो त भएन नि। त्यसले गर्दाखेरि अन्य जुन ठुला ठुला काण्डहरूबाट जनताको ध्यान मोड्नलाई यो पार्लियामेन्टलाई अवरुद्ध गराउने काम भइरहेको छ। पार्लियामेन्टको अवरोध तुरुन्त नेपाली काङ्ग्रेसले खोलाउन मद्दत गर्नुपर्छ। यसमा अरू अन्य पार्टी छन् जुन ठुला पार्टीहरू, नेकपा एमाले, अब नेपाली काङ्ग्रेस त मूल प्रतिपक्ष भइहाल्यो, त्यस पछाडि माओवादीहरूले पनि यसमा पहल गर्नुपर्छ। रवि लामिछानेका पार्टीले पनि यसलाई अब सेटलमेन्टमा जानलाई वार्ता प्रक्रिया अगाडि बढाउनुपर्छ। तर उनलाई बोल्न चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने बोल्नै दिइँदैन भने के को लोकतन्त्र भयो त? रविलाई आफ्नो कुरा प्रष्टसँग राख्न किन नदिने? गगन थापाको मात्रै त पार्लियामेन्ट होइन नि, त्यो त 3 करोड नेपाली जनताको हो, त्यहाँ त 275 जनाले रिप्रेजेन्ट गरिरहेका छन्, अनि त्यो घेर्नुपर्ने के छ कारण? अनि गगन थापा एकजनाले गर्ने या नेपाली काङ्ग्रेसका कार्य मान्छे गएर त्यहाँ सांसदहरू गएर हाउ गर्ने, अब संसदभित्र असंसदीय कारवाही चाहिँ बन्द हो गर्न चाहिँ वाञ्छनीय हुन्छ भनेर म भन्न चाहन्छु।
योभन्दा अगाडि पनि तपाईँको त्यो ठाउँ नै त्यो पार्लियामेन्टको नै बन्द गरियो, सिले गरियो भनौँ न, केही समयको लागि अवरुद्ध भएको कारणले गर्दाखेरि बन्द गरियो। अहिले पनि त्यही काङ्ग्रेसले पनि फेरि अवरुद्ध गरिरहेको छ। यो चाहिँ के आफ्नो काङ्ग्रेसले चाहिँ आफ्नो जुन त्यो काण्डहरू लुकाउनको निम्ति, भ्रष्टाचारहरू लुकाउनको निम्ति हो यो?
बिल्कुल अघिदेखि भनिरहेको छु, ठुला ठुला काण्ड भएका छन् त्यतातिर। अब अहिले केही केसहरू गृह मन्त्रालयले सिआइबीलाई दिइराखेका छन्, अन्य कुराहरू पनि खोतलिन सक्छन्। त्योभन्दा बरु संसद घेरेर जसरी हुन्छ रविलाई गलाएर राजीनामा गराउन सक्यो भने अनि परिस्थिति अर्कै हुन्छ, अर्को परिस्थिति भयो भने आफै पनि सरकार जान सकिन्छ, तत्काललाई त्यो चाहिँ टार्न सकिन्छ, रोकथाम हुन्छ भनौँ न, प्रिभेन्सन, भ्रष्टाचारको छानबिनलाई प्रिभेन्सन गर्न सकिन्छ भन्ने एउटा मकसद हो उहाँहरूको।
अहिले काङ्ग्रेसले यस्तो पनि रणनीति रच्दैछ अरे सर भित्रभित्र चाहिँ, अब फेरि यो जुन अहिले जुन गठबन्धनको सरकार बनिरहेको छ यो सरकारलाई चाहिँ फेरि ढालेर चाहिँ काङ्ग्रेसले अर्कै गुटबन्दी गर्न खोजिरहेको छ भन्ने आइरहेको छ नि सर, यो कतिसम्म जायज हो?
अब हिजो अस्ति पनि त काङ्ग्रेस सरकारमै थियो नि त। अब यो गति गठबन्धन ढाले पनि देशमा पोलिटिकल स्टेबिलिटी आउँदैन, स्थायित्व आउँदैन। जबसम्म देशमा स्थायित्व आउँदैन तबसम्म यो जुन व्यतिथि छ त्यो अझै बढेर जान्छ। त्यसले गर्दा त्यो अहिलेको कोलिसनलाई ढालेर, अहिलेका पार्टीलाई ढालेर काङ्ग्रेस सरकारमा जाँदैमा चाहिँ केही क्यारिस्मेटिक कुरा कोही भइहाल्छ भन्ने चाहिँ केही छैन। त्यसले राजनीतिक समस्याको समाधान निकाल्दैन।
जस्तै सर श्रीलङ्का जस्तै हुन लागेको हो त देश यो अवस्था?
अर्थतन्त्र चौपट छ अहिले, श्रीलङ्काभन्दा पनि ब्याड टु वर्स्टतिर गइरहेको थियो, तर अलिकति विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइहरू करोडौँको सङ्ख्यामा विदेशमा बसेका छन्। उनीहरूले रगत पसिना बगाएर कमाएको पैसा अहिले डलर पठाइदिइरहेका छन्, त्यसैले यो देश चलेको छ। यी राजनीतिक नेताहरूको कारणले त केही भएको छैन। यो देशमा केही भएको छ भने तिनैले पठाएको पैसाले भएको छ। विदेशी एडहरू आउँछ, ग्रान्टहरू आउँछ, त्यो सबै यिनीहरूले खाएका छन्। देशहरू राष्ट्रिय ऋणमा डुबिसकेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय ऋणमा डुबिसकेको छ, विदेशीहरूको ऋण त्यति नै छ, स्वदेशी आन्तरिक ऋण त्यति नै छ। अब प्रत्येक नेपालीले झन्डै 1 लाख रुपियाँ टाउकोमा ऋण परिसकेको छ। यो सबै ऋण तिर्ने बेलामा अब अहिले 100 अरब रुपियाँले पनि यो ऋण तिर्न धौधौको ऋणको होइन, ऋणको ब्याज वार्षिक 100 अरब तपाईँको बजेट छुट्याएर ब्याज तिर्न पनि पुगिरहेको छैन। त्यसले गर्दा अब आर्थिक अर्थतन्त्र एकदम स्लो छ, एकदम लेथर्जिक भएर गइरहेछ। अनि त्यसले गर्दाखेरि अब देश त बर्बादै भइसकेको छ। अब यो देश बर्बाद पार्नमा यिनै दलहरू नै जिम्मेवार छन्। यी पुराना दलहरू नै मोस्टली यिनीहरू जिम्मेवार छन्। यी नयाँ दल भनेका त अहिले भर्खर देखा परेका भुरे टाकुरे भनौँ न, रासोपा राप्रपा भनेका त भर्खर आएको हुन्। यिनीहरूको त देश बर्बाद पार्न त्यत्रो भूमिकै छैन, किनभने यिनीहरू त भर्खर आएका छन्। ठुला तिनटै दल हुन् देश बर्बाद पार्ने भनेका।
यो सर तिनटै दल अहिले जुन तिनवटा दल तपाईँले भनिरहनु भएको छ यिनीहरू त एकदम मजबुत पहिलादेखि नै आफ्नो ठाउँमा जडा गाडेको पार्टीहरू हुन् यिनीहरू। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एमाले चाहिँ काखमा राखेर घाँटी रेटिरहेका छन् भन्ने कुरा आइरहेको छ नि सर, यो कस्तो हेर्नु भएको छ?
हेर्नुहोस्, अब जरा गाडेर बढेको ठुलो ठुलो रुख पनि कहिलेकाहीँ हुन्डरी साइक्लोन आएपछि त्यो तपाईँको जब हर्ल हुन्छ, वाइन्ड हर्ल हुन्छ, घुम्छ, त्यति बेला जरैसँग उखेलेर फालिदिन्छ। राजनीतिमा त्यस्तै अवस्था अहिले आउनुभएको सन्नाटा अवस्था हो यो। अब रविको पार्टी नयाँ पार्टी हो, उनको पार्टी र अन्य त्यस्तै विद्रोही युवाहरूको समूह स्वतन्त्र रूपमा पनि अहिले अगाडि बढिरहेछन्। तिनीहरूको पक्षमा एउटा जबरजस्त जनमत बनिरहेको छ। यसले गर्दा दलका मान्छेहरू भित्र आत्तिएका छन् र त्यसको लागि तपाईँले कट थ्रोट पोलिसी भन्छन्, आफ्नै बहुदलभित्र दलकै अस्तित्व समाप्त पार्ने काम गरिरहेछन्। त्यसमा उनीहरू सन्तुष्ट लिइरहेछन् कि एउटा दललाई समाप्त पार्दा हामी माथि जान्छौँ, हाम्रो प्रतिद्वन्द्वी कमजोर हुन्छ भनेर। तर त्यसले दलीय व्यवस्थामाथि नै सङ्कट ल्याउँछ र पछि सबैको विनाशकाले विपरीत बुद्धि हो यो। उदीयमान दलहरूलाई कदापि पनि त्यसरी कटथ्रोटको मानसिकता राखेर व्यवहार गर्नु उचित हुँदैन।
अब देश अहिले तपाईँले भन्नुभयो नेपालको लगभग 1 करोडभन्दा बेसी युवाहरू विदेशिएको कारणले गर्दा देशको अर्थतन्त्र टिकिरहेको अवस्था छ। यदि ती युवाहरूले पैसै केही समय पठाइदिएन भने त देश त डुब्ने अवस्थामा छ नि त सर। यहाँ
डुबिहाल्यो नि, यहाँ अहिले केही पनि चल्दैन। अहिले जति बाहिरबाट आएको छ त्यसैले किनेर खाने, अरू के छ? प्रोडक्टिभिटी के छ नेपालमा? कुनै चिज छ तपाईँको?
भएको कल कारखाना सबै बन्द भइसक्यो
अब एउटा प्याजको गेडो, आलुको गेडो, लसुन प्याजसम्म किनेर खाइन्छ, चामल सबै आउँछ, तेल चामल दाल सबै, लत्ता कपडा आदि इत्यादि A to Z, औषधि पानी केही पनि सबै विदेशबाट किन्नुपर्ने। अब किन्नको लागि त अब फरेन एक्सचेन्ज चाहियो। अहिले त पठाउँदैछन्, त्यो नपठाएका दिन त बर्बाद भइहाल्छ नि। कोरोनाका बेला अलिकति रेमिटेन्स घट्ने बित्तिकै सरकारले के भन्थ्यो, दैनिक मासिक खर्च 40 अरब छ, सरकारी खर्च धान्न नसक्ने भइयो भनेर त्यति बेलाको अर्थमन्त्री रोएको तपाईँले देख्नु भएन। त्यसले गर्दाखेरि युवराज खतिवडा रुन्थ्यो त त्यतिखेर, 40 अरब मासिक खर्च छ, अब राजस्व उठ्दैन, अनि राष्ट्रिय ऋण उठाउँदा त बर्बाद भयो त्यो। धन्न फेरि कोरोना पछाडि रिभाइभ गरो, अलिकति विदेश जानेहरू बढे अनि उताबाट पठाउने रेमिटेन्सको कोसेली अलि आइरहेको छ। त्यो कोसेली रेमिटेन्सबाटै हामीले बाँचिरहेका छौँ। रेमिटेन्स नपठाउनु ती नेपाली हुन्, देश बचाउने ती विदेशमा रगत पसिना बगाउने नेपाली दाजुभाइ हुन्, यी त फटा हुन् सबै दलका नेताहरू।
सर। तर ती व्यक्तिहरूलाई नै एयरपोर्टमा तपाईँले गएर हेर्नु भने ती व्यक्तिहरूलाई नै त्यहाँनिर इज्जत छैन नि सर।
इज्जत छैन, यी लुटाहरूको देश हो यो, त्यहाँ बसेर लुटिरहेछन्। ती पनि अब यही परिपाटीका एक सानो अंश हुन् कर्मचारीहरू। अब तिनीहरूले तिनीहरूलाई रेस्पेक्ट गर्दैनन्। अब एउटा मोबाइल ल्याए पनि खोज्छन्, त्यहाँ एउटा टिभी ल्याउँदा रुवाउँछन्।
अनि विदेशबाट यत्रो पैसा पठाइरहेको छ, तिनीहरूलाई जानको लागि छुट्टै तपाईँको रोनी छुट्टै हुन्छ, त्यहाँ अरू टुरिस्टहरूको लाइनमा बस्न दिँदैन, तिनीहरूलाई पसिना गनाउँछ भन्छन्, के भन्छन्, मैलो फोहोर भन्छन्, कामदारमाथि उनीहरू नराम्रो व्यवहार छ। जबसम्म पसिना माटोमा हामी भिज्दैनौँ, जसरी हर्क साम्पाङ पसिना माटोमा भिजेर काम गर्दैछन् त्यसरी भिज्दैनौँ। जसरी बालेन शाहले नदीभित्र नपसी यो बागमती, धोबी खोला, विष्णुमती, बागमतीभित्र फोहोरमै पसेर त सफा गरे नि ती सफाइकर्मीहरूले। ती सफाइकर्मीहरूले फोहोरमै पसेर सफाइ गरे। त्यसले गर्दा माटो धुलो हिलो नलाइकन त कुनै पनि सिर्जनै हुँदैन। यो माटोकै शरीर हो हाम्रो। त्यसले गर्दाखेरि अब त्यस्तालाई अपमान हेला गर्नु भनेको अब विनाशतिर जानु हो। तिनैको उसमा हामी खाइरहेको छौँ अहिले। हाम्रो अन्नदाताहरू तिनै विदेशी भइरहेछन्। हाम्रो राष्ट्रिय उत्पादन त के छ र, केही पनि छैन। अब पहाडमा त के मकै पनि छर्न छोड्यो, कोदो मकै पनि लाउन छोड्यो, तराईमा अलिअलि धान गहुँको खेती हुन्छ, अरू के छ यहाँ, केही पनि छैन। किसानले दुध उत्पादन गरेर दुध बिक्दैन, गाई बेच्नु परिहाल्यो। अब अदुवा रोप्छन्, अदुवै बिक्दैन, 200 रुपियाँ किलो अदुवा छ भनेर रोप्यो, भरे 10 रुपियाँ किलो हुन्छ किसानले उत्पादन गर्दा। अनि त्यो अलैँचीको अब हेरो त्यही छ, चियामा त्यही छ, विविध कुरा भनौँ न, प्रोडक्टिभिटी। अब उद्योगको कुरा गरौँ भनेदेखि विदेशबाट ल्याएका ती एसेम्बल्ड उद्योगहरू छन्। अब भारतबाट किनेको बिजुलीमा भारतबाटै ल्याएको आइरन बिलेट पगालेर अब बनाएको उद्योग कति दिगो हुन्छ तपाईँ नै विचार गर्नुहोस्।
हस् सर, समय र संवादको निम्ति एकदम धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।